सिद्धेश्वर।
अहिले चाहिँ अब स्टुडेन्ट नभएर चाहिँ त्यो स्कुल बन्द भयो कि। अब त्यही यो गाउँतिर मान्छेहरू बस्दैन नि त, सबै अब बजारतिर बस्छन्। यस हामी असारेको गाउँमा उहाँ हेर्नुहोस् महारानीलाई पुरा खुट्टा धुँदै हुनुहुन्छ हाम्रो मूलमा। Hello YouTube, welcome back to another vlog. आयो सबजना सन्चै राम्रो होला, म पनि सन्चै राम्रो छु। अगाडिको भिडियो हेर्नु होला यहाँ महारानीलाई, उहाँ फेरि आज घुम्न जाने रे अझ ओ ए भरे यस्तो रहेछन्। अनि हामी पनि सन्चै राम्रो छौँ भन्नुपर्छ होइन। अब यसो यहाँ यता असारेतिर जान्छु है म। खानीसम्म पुगेछ भने बाटो ठिक भने पुगिन्छ, नत्र पुगिन्न। यिनले जात्रै घुम्न मन लाग्यो मेरो गाउँमा होइन।
यस।
सो त्यसैले हामी जाँदैछौँ। अब let's see. यो हाम्रो पानीको मुहान चाहिँ पानी धेरै भएर यत्रो धेरै बाहिर आइरहेछ है। पानीको अलिक कमी छैन, जति नै ए बाटो बाटो बगिरहेको छ पानी। अब त्यही हो ल, यसो बाटोमा बाइकमा भेटौँ अनि त्यसपछि अब कहाँ गइन्छ अनि देखाउँला है। पानी पानी कति छ कति, आमामा पानी पानी, यताबाट पनि पानी आएको छ, उताबाट पनि पानी, जताततै पानी पानी। दिल बिसान निसान यहीँ गरेको सर्प भेटिने हेर रमे।
अजिङ्गर हो।
अजिङ्गर खतरा छ भन्छ नि कुखै।
खै कस्तो खतरा हो नि, हामी त देख्दैनौँ त
यो पानी खेल्छ अरे क्या यस्तोमा।
यसमा।
अरे भन्छ क्या महरे यस्तो देखाउ त। ल अहिले हामी फाइनली महरेमा आइपुग्यो।
ए
क्यामराम्यान महरे हो क्या महरे।
मरे हो कि मरे विथ क्यामेराम्यान रमा भण्डारी मगर।
अलिक बिचरा
हाम्रो भोइसमा हुनुहुन्छ विक्रम।
नाच है राम्रो। हाम्रो वडा पालिका
Yeah, I know.
होइन। अनि के हेर्नु त?
अस्ति नै हामी आएको थियौँ त, त्यही एउटा बिहा दर्ता गराउन आएको, त्यस पछाडि बल्लै आइयो।
हो यहाँ भवन बन्न थालेको रे।
ओहो डेन्जर.
ओ डेन्जर अरे त्यो पारीको गाउँ देउली हो क्या, देउली भन्छ।
We are exploring Siddheshwar and rider 1, 2, 3 riding very
के भेरी
crazy.
यहाँ माथि के एउटा स्कुल थियो मरेको 5सम्म। अहिले चाहिँ अब स्टुडेन्ट नभएर चाहिँ त्यो स्कुल बन्द भयो कि। अब त्यही यो गाउँतिर मान्छेहरू बस्दैन नि त, सबै अब बजारतिर बस्छन्। त्यही भएर अब त्यो चलेको खतरा पढाइ हुने स्कुल थियो क्या पहिला पहिला, नामै चलेको थियो क्या। अहिले चाहिँ अब त्यहाँ स्टुडेन्ट नभएर अनि टिचरहरू पनि अब त्यस्तै भयो होइन। मेन कुरो स्टुडेन्टै भएन कि, जम्मा एकजना मात्र स्टुडेन्ट थियो, त्यसैले चाहिँ अहिले बन्द गरिदियो क्या। त्यही हो कहानी, गाउँको यस्तै छ परिस्थिति। यो चाहिँ दुःखको कुरा हो। सब सहर पसे, हामी पो गाउँ छोड्न सकेको छैन र यो बाइक चलाउँदै गाउँमा। के त सन्चै हुनुहुन्छ? के गर्नु लाग्यो?
के
मर्मत।
बिउ निस्क्यो क्या।
ए यहाँ बुढीलाई सिद्धेश्वर देखाइदिन्छु भनेर हिँडेछु।
ए आज घुमाउनु लिएको?
खानीसम्म पुऱ्याउँछु क्या मैले, अहिलेसम्म यता नदेखेको कोही पनि, त्यही भएर।
ए ल ल घुमाउनु पर्छ। घरतिर हो कि अन्त?
हजुर घरतिर टपमा जानु पाइन्छ न?
पाइन्छ, बाटो नबिग्रिए पाइन्छ।
कस्तो छ, बिग्रेछ?
बाटो खोल्यो होला कि ठाडो बाटो छ, खोल्न सक्छ क्या।
ल ल, अब कहाँसम्म गइन्छ हेरौँ।
ए ल हुन्छ।
ल खानसाना भयो होला के?
खाना खाएको।
ए ल, देउले भन्छ यसलाई, देउले।
देउलेको गाउँ हो, तलबाट देखाउँ। यसलाई यतातिर त खासी टोल भन्छ, यो सबै खासी टोल हो कि, यो सबै खासी टोल हो।
के टोल?
खासीहरू मात्र छन् के,
के हो त भनेको?
कास्ट के खासी मगर।
ए औ
यो भनेको देउले त प्योर मगरहरूको मात्र हो, वडा हो यो। यहाँ भनेको यतातिर हेर
हाम्रो गाउँमा आउँछ सबैको सुँगुर फार्म छ क्या।
न, मौरी फार्म हो यहाँ। तिमीलाई अस्ति मौरीको उ गर्दै नि, यो प्योर अर्ग्यानिक मौरी।
ए यही हो।
ओ बुवा, ओ बुवा कति भयो मौरी? छ अलिअलि। ए खै यताको घारमा त छैन त, तानसिनतिर गयो। ए उहाँ उता सारेको यहाँदेखि कति घार छ यहाँ अहिले? हो र? ए ल ठिक छ, यसो यसो गाउँ घुम्न हामी जाने उहाँ पारी।
कहाँ आउँछ?
होला हामी चाहिँ असारे आइपुग्न लागेको छ। उहाँ पारी क्या देउले भन्छ त्यहाँ अगाडि पनि देउले, यहाँ पनि देउले हो। त्यही हो, उहाँ पारी पारी यो चाहिँ गुरे गुल्मी, बुझ्यौ? बुझ्यो कि बुझेनौ? हँ
बुझे बुझे।
के बुझ्यौ? उहाँ माथि साउनी हो, उहाँ माथि यो लेख चाहिँ साउनी हो, तर त्यहाँको जाम्ला एकचोटि। त्यही हो, यस्तै छ परिस्थिति। अहिले चाहिँ असार आइपुग्यो है, असारेको गाउँमा।
यो हो असारे हुने।
यस हामी असारेको गाउँमा आइपुग्यो, बुढी र म छौँ। अब खाने यहीँ माथि है, अनि हेरौँ कहाँसम्म बाइक जान्छ। गयो भने म टपमै पुऱ्याएर देखाइदिन्छु बुढीलाई बाइक।
त्यो के को रुख हो? सालको रुख हो त्यो
कुन सल्लाह के सल्लाह
ए सल्लाह के सल्लाह सल्लाह हुँदैन सल्लाह।
के यार, अलिअलि त पढेन र साल सल्लाह पनि यार। यो त पारिदियो यता
यो कस्तो राम्रो देखेको।
यो पुरै गुल्मी हो। यतापट्टि चाहिँ यो रोइनादेवी चाहिँ पर्छ, अलि उता पछिल्लोपट्टि जहाँ बादल दिएछ नि त्यो चाहिँ फेरि ऊ हो अर्घाखाँची। दिपेनको गाउँ यहीँ हो के?
यहाँ चाहिँ यही हो, नजिकै त हो नि। ल फाइनल्ली गाइज हामी खानी आइयो खानी।
सर्वोत्तमको लाइमस्टोन खाने
ऊ त्यहाँ कस्तो राम्रो देखेको त्यो एउटा यति ठाउँमा ऊ त्यहाँ।
दुइटा चाहिँ उहाँ स्टोर रुम सबै कुरा त्यहीँ छ। अब म माथि उहाँ माथि टपमा गर्दै आउँछु, त्यहाँनिर बाटो बन्द रहेछ, नत्र भने सट्ट देखाइदिन्थेँ।
बबाल तरिकाले। ल त्यही हो, यस्तै छ। यहाँ बुढीलाई देखाउन आइयो। बुढी र म आज सिद्धेश्वर सर्वोत्तम खानी एक्सप्लोर भयो। भन्नुहोस् अब तपाईँको इन्टरभ्यू लिउँ, कस्तो लाग्यो?
एकदम राम्रो, ब्युटिफुल ब्युटिफुल।
कहिले देखेको थियौ?
एकचोटि त्यही जमानामा घान्द्रुक गएको थियो, त्यही देखेको थिएँ, त्यही हो। त्यस पछाडि बल्ल
घान्द्रुक पनि गयो तिमी? हो क्या? ए यस्तै थियो, घान्द्रुक पनि यस्तै थियो
थिएन, अर्कै थियो, त्यता पातलो गाउँ थियो।
हो? यहाँ के बाक्लो गाउँ देख्यो? कहाँ देख्यो तिमीले यहाँ बाक्लो गाउँ हराउने?
भन त्यस्तो बाक्लो त होइन, त्यो घान्द्रुकमा त कति हिँड्यो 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 हिँडेर माथि पुगेपछि बल्ल
कहाँ देख्यो? भाइ यार कति लामो गरेको ए मान्छे त।
हो त के रे, माथि यस्तै जङ्गलको यत्रो बाटो हुँदै एउटा गाडी पनि जिप पनि नछेर्ने ठाउँमा, त्यति त्यहाँ माथि पनि त्यति।
ल यस्तै हो, यत्रो ठुलो हेर कत्रो कत्रो पाहाड बनेछ त्यहाँ। त्यहाँ जाने नि डर लाग्छ, त्यहाँ यहाँबाट देख्दा सामान्य देखेछ, तर त्यहाँ जाने खतरा देखेछ
म त यहीँदेखि डर लागेर त्यो ऊ जस्तो लाग्यो मलाई त, त्यो
के
फिल्ममा हुन्छ नि त्यस्तै त्यस्तै।
अनि। ल ए यो अरू त के हुने र, सब यस्तो कस्तो दामी हरियाली देखेछ क्या होइन, पानी परेर क्या सब डाँडाकाँडा त अहिले हरियाली हरियाली पुरै हरियाली।
उयो के भुवन पोखरी भन्ने त्यो त्यही हो।
बोन पऱ्यो भने ऊ यहाँ बिचको ग्यापबाट देखिन्छ, क्यामेरामा खास चाहिँ देखेको छैन होला, यस्तो जुम गर्न पायो हुन्थ्यो। ऊ त्यो बिचको भुवन पोखरी है, डाँडै भुवन पोखरी हो यो यहाँ। अनि ऊ यहाँ तल चाहिँ उयो बिचको ग्यापमा अलिअलि बस्ती देख्यौ यहाँनिर, त्यो बस्ती चाहिँ छोचुवा भन्छ त्यहाँ, त्यो चाहिँ पुरै पुरै कुमाल बस्ती त्यही हो। अरू त यस्तै छ, त्यही भन्छ।
मलाई सबभन्दा मन परेको ठाउँ फेरि ऊ त्यति ऊ त्यति ऊ त्यो हरियो भएको
कुन बे त्यो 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 ऊ देखेको खोला देखेको?
ऊ त्यति कि ऊ त्यति। अँ हरियो देखेको, अँ खोलाको उतापट्टि।
ल ठिक छ, ल अब एकछिन बसिन्छ अनि हामी लागिन्छ यहाँबाट।
कन्फ्युज।
यहाँ त यस्तो छ परिस्थिति। मिसिन यहाँ चाहिँ एक्सिडेन्ट भएको थियो उहिले, यस्तो भएर चाहिँ कबाड कबाडै कबाड पुरै। आमामा पाहाड त पाहाड हौ, कस्तो आउँछ साउन्ड, इको हुन्छ इको। दुईजना मात्र बसेछ, दुईजना मात्र खानीमा। ए हो, यहाँ मास्तिर जान्न?
त्यहाँ हल काट्दाखेरि त्यहाँ जान्दैन बाटो,
ए किन काटेको र त्यहाँ?
पानी सबै बाटो बिगार्छ नि त, माथि आएर।
ए ए यो बाटो बिहार त भनेर। ल ठिक छ, राम्रो राम्रो काम गरेछन्। कहाँ जानुभयो यहाँका हेडहरू?
सबै बर्खा बिदा।
तपाईँलाई चाहिँ बिदा छैन?
म पनि पालो गरिरहेको छु, हिजो आएको।
को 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 को?
अर्को मसितसँगै काम गर्ने कुक छ नि अर्को पनि, त्यो र मसँगै पालो गरेका छन्।
ए यहाँ चाहिँ आइरहनु पर्छ। ऊ यहाँबाट एन्सर दिइरहनु त मैले यहाँबाट सोधिरहेको छु, उहाँ जानलाई सकिन्न, ऊ त्यहाँनिर बाटो छैन, त्यही भएर। ल गइयो हामी
गयो भने माथि माथि जो
माथि जानलाई, त्यही त अब बाटो छैन।
पैदल जाने नि त,
आमा माथि लेखमा उहाँ माथि पनि खनेछ।
त्यहाँ माथि त्यहाँबाट उता पनि खनेछ नि त माथि।
ए हो र?
पुरा खाल्टो बनाएको छ
ए बहुत ठुलो खाल्टो भएछ यार, यत्रो ठुल्ठुलो हेर त पहाड कत्रो छ। यो मेरो क्यामेरामा पनि आइरहेको छैन, कत्रो ठुलो, यत्रो हाइटमा खन्न पाउँछ यहाँ? के हो यो नियम?
त्यहाँ त माथि पोखरा माथि पनि खनेको छ।
नियमअनुसार यत्रो हाइट खन्न त पाउँदैन होला हौ। के छ रुल्स? रुल्स अलि थाहा भएन मलाई। नत्र त ओभरै हाइट छ नि यहाँ त, मान्छे त केही पिथो पनि पर्दैन हौ यहाँ यार। ल कति मिटर होला यार यो? 100 मिटर छ लगभग छ यार। यत्रो छ हाइट। आम्मामा, क्यामेरामा पनि अलि सानो देखिन्छ नत्र लास्ट ठुलो छ। ल यहाँ छ बाइक। अब गइन्छ हामी घरतिर जाऊँ। अहिले चाहिँ मेसिनहरू सबै बन्द छ। ऊ यहाँनिर छ बस्नेको ठाउँ, सबैहरू यहाँ बस्छ। ऊ यहाँनिर स्टोर रुम राखेको छ, यहाँ पेट्रोल पम्प पनि छ, यहाँ आफ्नै पम्प राखेको छ। ल यहीँ हो।